तपाईँलाई गङ्गु छेत्री कस्तो लाग्यो?
हिरुनी।
हिरुनी भन्दा भन यो नेपालको नेपालको पहिचान।
एकदम राम्रो के? गङ्गु दिदीले राख्नु भएको छ।
हजुर।
नेपालको इज्जत बढाएको छ गङ्गु छेत्रीले।
हजुर।
त्यहीको संरक्षण गर्नु पर्यो हामी सबैले।
ल।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
पल्ला गरे कान्छीलाई मैले आज चिठी लेखेँ, उसको फोटो मैले फेसबुकैमा उसको बुढोले पोस्ट गरेको देखेँ। तल्ला गरे साइली तिमी कति राम्री।
मकै बारी।
Set set set.
मकै बारी।
फाइनली गाइज, हामी चाहिँ अब गाउँ साउ छुटेर सक्यो होइन। अब त्यसपछि चाहिँ हामी अब टक्क उता भिडियो खिच्ने भन्ने प्लानमा छौँ। केटाहरू प्रतीक, अङ्कित, विराज अनि म विशाल, हामी चाहिँ अब भिडियो खिच्ने भन्ने प्लानमा बसिरहेको। यता चाहिँ हेर्नु न यार गाइज, रातो भाले।
गाई भान्नुपर्छ ल।
रातो भाले।
रातो भाले यसको वनमा।
यता चाहिँ हाम्रो तरकारी बारी टक्क हेर्न चाहिँ हाम्रो गाउँ। अब चाहिँ बनाउनु पर्छ होइन, भिडियो बनाउनु पर्यो।
7 8 9 8।
के छ त गाइज, ठिक छ होइन? ल अङ्कित भाइ के भनिदिउँ नि त भ्लगमा।
भ्लगमा रावलजीमा सब्सक्राइब गरिदिनु होला सबैले, त्यही हो।
ल गाइज, सबले सब्सक्राइब गरिदिनु होला। यो चाहिँ हाम्रो अब फर्स्ट भ्लग भनौँ न, फर्स्ट भ्लग भन्दाखेरि सेकेन्ड भ्लग त्यही हो।
एमबी पनि तान्ने भन्ने हो?
ल पछि हामी चाहिँ डाटा तान्ने।
अनलिमिटेड त।
अँ, विजयको क्याम्बो प्याक। ल गाइज, अब चाहिँ हामी भिडियो बनाउँदाखेरि भेट्नुपर्छ। अहिले चाहिँ हामी बाटोमा हिँड्दै गर्दा कुरा गर्दै गरौँला। ल गाइज।
ओ गाइज, हामी अहिले गहुँ चुट्दै अनि हाम्रो बहिनी के हो, कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
अनि के छ?
ठिक छ।
ठिक छ। अनि कति बेलादेखि लाग्यो गहुँ चुट्नु?
हामी चाहिँ
हजुर?
1 बजीबाट लागेको।
ए हो र। अरू सर के छ? How are you?
खतरा बबाल।
खतरा भइरहेछ होइन। अनि मेरो भाइ के छ? ठिक छ?
सुतेर नै अब छेला भइगयो।
उछेला भएर हो, देखाउन त। ओहो। काका के छ? ल बबाल छ होइन। यस्तै हो, गर्नुपर्छ काम। आफ्नो पेसा बिर्सिनु हुँदैन होइन बहिनी? ल काम गर्दै गर्नु ल।
ओके।
कैसा लगा मेरा मजाक?
ल ल ल।
नापो परबाटी हान।
ल ल, केटाहरू चाहिँ अहिले चाहिँ खतरा डायलग भन्न गइरहेका छन् होइन। तिनजना मिलेर एउटा एउटा लाइन भन्छन् होइन तिनजना। अब एउटा
हामी पनि हिन्दी सिकिसक्यौँ के?
ल ल भनिदेऊ नि त एउटा लाइन।
तुम बहुत चिक्नी हो।
मादरचोद हो। तिमी लौडे हो लौडे। भोसडीको तुम भोसडीको।
बहुत अच्छे बोल लेते हो भाई तुम लोग हिंदी।
हाम्रो एक्सपिरियन्स है ना, 2-2 वर्ष लागेर सिकेको।
क्या, फेर बोलो, फेर बोलो।
मादरचोद भेन्डा लोडा। गाइस, हमारे वहाँ का एप्पल भन्नु।
वहाँ का एप्पल, नेपाल का एप्पल हो गाइस।
नेपाल का एप्पल, नेपाल का एप्पल।
नेपाल का एप्पल हो गाइस। एप्पल का रुख ऐसा ऐसा होता है।
ये बहुत चिकना होता है।
खाया तो लाल लाल गांड से निकल आता है।
गुल्ले नहीं होता है।
गुल्ले नहीं होता है, खल्ले होता है साला, गुल्ले नहीं होता है।
गुल्ले अझै भने।
गुल्ले नहीं होता है, खल्ले होता है साला।
पीछे लागे।
कसो सोच्नु भने कि सोच्नु नभन्ने के खाले।
कि हेर्दा आफू आयो त्यहाँदेखि कमेडी।
हिंदी से कुरा गर केटा हो।
हम अन्य इंग्लिश से बात करो।
हो, इंग्लिश से बात करो, आज से इंग्लिश से बात करो सब। हिंदी कोई मत बोलना, इंग्लिश से बात करो।
Hello.
How are you? I am fine.
I am fucking
Yes, okay, night, good night.
Nice to meet you.
Yes, very very nice. Yes. What is this?
This is a fucker.
This is a
Flower.
Yes, this is a काँटे.
ल यता समुद्र।
Your father लाटे.
ल एउटा पिकअप लाइन हानिदिउ नि त केटा हो खतरा। ल फर्केर ल ल हानिदेऊ एउटा।
No, no. No, no, yes, because yes, no, no.
Why speaking English?
ल केटाहरू चाहिँ भौतारिरहेको छन् होइन, केटीको खोजीमा पागल कुकुरका जस्तै भौतारिरहेको छन्। खोइ प्रतीकको लागि प्रकृति चाहियो होइन, विराजको लागि रानी चाहियो होइन, अङ्कितको लागि अङ्किता चाहियो के। ल सबले कमेन्ट गर ल गाइज, तिनजनाहरूको लागि एउटा टक्क कमेन्ट, एउटा कमेन्ट गर है। ल
Apple.
apple, this is apple,
What is this?
apple, this is a mango, this is a mango.
What is this?
Apple.
ल
Apple, yeah, yo apple.
What is this?
Because
this is a apple,
Oh, nice.
good answer.
ए उल्टा उल्टा भनिरहेको त।
This is a house. Oh, this is
What is this?
ल
सबै भन्ने एकै घडी मनकाउ राखिदिन्छु ल।
12को 2082को 12को टपर मुयो मा कसम केपी केही ब्याची मा टपर हुँ, टपर पढाएका सबै भुल्न लागेका छौँ। छिटो इक्जाम गर
माधव मुजी
मादर चोत।
केपी बड्डा साले तेरो अक्कल छैन।
ए लौडा होइन, लौडा।
साले।
ल फाइनली गाइज बोलिदिउँ नि त, यता हामी जङ्गलमा आइसक्यो होइन, साइडतिर यता हाम्रो
नेसनल पार्क भन्यो भने के हुँदैन।
यो हाम्रो चाहिँ यहाँको अब भन्दाखेरि यो खतरा हो क्या यो ठाउँ चाहिँ होइन। यता चाहिँ यो लास्ट दामी हुन्छ क्या, यता भ्यूहरू बवाल छ क्या। ल तलतिर चाहिँ घाट छ, अनि माथितिर डाँडा, अनि यतातिर चाहिँ यो जङ्गल, पुरै जङ्गल छ होइन। यता चाहिँ बाघ बँदेल सब आउँछ क्या, बवाल छ होइन। अनि यस्तै हो, यो दामी छ भन्नु पर्यो।
टाढामा त पुगेन।
डाँडामा
ल नाची नाची आइदेऊ न कम्मर भाँचेर, हे पल्ला गरे कान्छीलाई मैले आज चिठी लेखेँ, उसको फोटो मैले फेसबुकैमा उसको बुढोले पोस्ट गरेको देखेँ, तल्ला गरे साइली तिमी कति राम्री।
माथि मकै बारी मकै बारी
सेट सेट सेट,
मकै बारी डड्याम डड्याम
गरम गरम।
डड्याम डड्याम।
ए ल यो नि त बारा दिनु पर्यो नि त हल्का होइन, गेडा होइन। यस्तै हो,
पागलगिरी
दिनु पर्यो हल्का वाइल पारामा, सक्दैन नि फेरि।
यतिकै त रेस्टुरेन्ट बनाउने एउटै ठाउँ छ क्या। भयो भने रोपन
यो चाहिँ विश्वको सबैभन्दा ठुलो जङ्गल गाइज। यो के भन्छ यो वनको नाम? यसलाई यो जङ्गलको नाम के हो?
यो एमाजोन
यो जङ्गल एमाजोन। ए एमाजोन भन्ने यो गाइज, यो हो नेपालको, नेपाल कहाँको हो?
रसिया
रसिया, रुसमा पर्छ होइन। अनि त्यो एमाजोन भन्ने यो मन्दिर हो,
मन्दिर के मन्दिर
जङ्गल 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 चाहिँ यही हो होइन गाइज। अनि यता हो कोइली पनि बास्यो ल,
बाघ बासी भन्नुपर्छ।
बाघ बास्यो, त्यही त बाघ छ। ल बबाल,
अरे बब्बाल बब्बाल यस।
यस बोल्दछ त्यो चल्लो गाइज, हेर है त्यो चल्लो कस्तो छ
तेरो बा भने
यहाँ बसिरह कोइली। यो देखाइमा कोइली हो क्या गाइज, यसको पावर हेर है वान प्लसको यहाँ बसिरह। नाइ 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 मार्नु
नमारु पछि नमारु पशु पन्छी पाप र धर्म लाग्दछ, पाप लाग्दछ।
बोल्न त्यसम्म कोही भनेन बोल्न।
म बोल्नु गएँ भने
ल ल ल कोइलीसम्म बोल्ने त्यही बोल्यो, ढुङ्गा जाने पऱ्यो।
बाइक
यो चाहिँ भ्यू हेर्नुहोस् गाइज, हाम्रो गाउँको पछाडिपट्टिको जङ्गल, एमाजोन जङ्गलको पछाडिबाट यस्तो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू, यो हेर्न सक्नुहुन्छ।
यता रोड नआएको बेला हामीले खनेर रोड खन्दै थियौँ,
हो खन्दै थियौँ,
त्यति बेला डोजर आएर खनिदियो, हामीले
यो रोड सब बिगारिदियो।
सहयोग गरेर।
यस्तो यो डोजरले हल्लाइसकेको रोड हेर्नुहोस् गाइस, पुरै खतम भइसक्यो, मेघ
अब खोलाले बिगार।
ल के भन नि त केटाहरू, सब युवाहरू मिलेर भन त।
सब खै। ल त्यो कलुवालाई मार्नुपर्छ होइन,
ल यो कसरी भयो यहाँनिर होइन, यो रोड यस्तो किन भइरहेछ, किन देशको गति यस्तो विकासतर्फ किन गइरहेछ छैन भनिदिउँ केटाहरू।
युवाहरूलाई किन विदेशमा पठाइरहेको छौ तिमीहरूले? यो हामीलाई चाहियो कि नेपालमा एउटा पनि कल कारखाना हल्का युवालाई गर्नलाई
चाहियो के
रोजगार
केही पनि रोजगारै छैन।
हामीलाई नासा कम्पनी चाहियो के।
हामीलाई नासा कम्पनी ये साबित कर दिया यिनने,
साबित क्या करना चाहते हो तुम लोग?
कर
साबित कर दिया, नासा बोला उनने।
साबित करना क्या चाहते हो?
नेपालका जनता विदेशमा, अब जनावरहरू उता सबै उ गरेर गाउँ
उता
साउदी अमेरिका।
गएका छन् तल।
गाउँ बुयाका न्याउँदा न्याउँदा गाउँ बुयाका न्याउँदा।
गाइस, यहाँ पर ये जंगली जनावर ने गाउँ खेती कर लिया है। ल भिडियो बन्द। अब यो चाहिँ गाइस हाम्रो बारी, खेतबारी, अनि यो हाम्रो कैलाश खोला, के भन्छ यसलाई इङ्ग्लिसमा?
मकै बारी गरम गरम।
Giver giver giver. यो हाम्रो रिभर हो, रिभर। अनि यसमा चाहिँ हाम्रो गहुँ खेती गर्छन्। अनि हल्का अब मान्छेको कमी भएर गाउँमा मान्छेको जनसङ्ख्या घटेर गहुँ खेती हल्का कमै छ, बान्जिसक्यो सबै खेतहरू होइन।
बाङ्गेगढी नगरपालिका वडा नम्बर 5।
अनि यो भाइ चाहिँ हगेर आएछ के भर्खरमा आएको छ। कस्तो फिल भइरहेछ तिमीलाई हगेर?
डाँडामा हग्नुको मजा के छ?
अलि पोल्ने
के छ?
के छ?
लागेको छ।
जनता जान्न चाहन्छन् डाँडामा हग्नुको मजा के छ?
किन किन पोल्यो?
हग्नुको मजा क्षमता देखिन्छ,
किन पोल्यो?
संसार देखिन्छ, चिसो चिसो हावा लाग्छ, त्यही भएर मजा आउँछ।
मजा आउँछ।
ए
तपाईँलाई थाहा छ, तपाईँले एक बुको लिन्दा हग्यो भने वातावरण कति प्रदूषण भएको हुन्छ तपाईँलाई थाहा छ?
एक होइन पाँच हुन्
के पाँच पाँचै लिन्दा हगेको कस्तो साह्रो कि कौलो?
लिन्दा। साह्रो
ए साह्रो हो। ल त्यसो भए आज हामी चाहिँ अब
तपाईँले हाम्रो देशको वातावरणलाई प्रदूषण गर्नुभएको छ।
प्रदूषण गर्नु भएको छ, यतिको युवा भयो देश विकास, सिधै विकास,
मैले प्रदूषण गरेँ होइन,
के
सिधै विकास।
मैले
यो देश यो माटोलाई
यो देश चाहिँ गाइज, यो देश चाहिँ होइन प्रदूषण गर्ने भनेको केपी ओली बड्डो हो, थाहा छ कि नै? सिधा कुरो हो के,
कुरा सिधा कुरा सही हो। यो केपीलाई चाहिँ हामीले के हान्नुपर्छ थाहा छ? गोली, गोली।
गोली हो।
यसो हान्न।
केपीलाई के हान्नुपर्छ?
हिरा बेटे पापा, हिरा बेटे,
माटे पाप गाई बोका हेर, बोका, यो बोका, यो केटी देख्नै नसक्ने बोका हो क्या यो, एक नम्बरको साला हगिरो।
हिरा बेटे पापा।
यहाँ अर्को बोका पनि आइसकेको छ।
यो बोका उहाँको हो के, यो बोयर जातको बोका हो।
के हो बोय फेरि यो ठुलो
फेरि केटी देख्यो भने फेरि यस्तो हुन्छ।
सट्किहाल्छ, सट्किहाल्छ, बुझ न।
बुझ न तिमी, बुझ न कि डार्लिङ।
यदि कोहीलाई चाहियो भने गङ्गु छेत्री जस्तो कोही छ भने यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ केटाहरू एकदम चालुको छन् के, चालुको छन् के, चालुको।
गङ्गु छेत्री दिदी नमस्कार, अभिवादन नेपालको तर्फबाट। ए
तपाईँले राम्रो काम गर्नु।
गङ्गु छेत्री नेपालको
तपाईँलाई गङ्गु छेत्री कस्तो लाग्यो?
हिरुनी
हिरुनी भन्दा भन यो नेपालको पहिचान,
एकदम राम्रो के गङ्गु दिदीले राख्नु भएको छ।
हजुर
नेपालको इज्जत बढाएको छ गङ्गु छेत्रीले, त्यहीको संरक्षण गर्नु पऱ्यो हामी सबैले गङ्गु छेत्रीको।
हजुर, ल ल ल।
त्यही हो।
अरू के भन्न चाहनुहुन्छ? जनता जान्न चाहनुहुन्छन्।
गङ्गु छेत्रीको
त्यस्तै दुई तिनवटा आउनु पर्यो अझ फेरि।
अलि कालो छ होइन, त्यो कालो भए पनि के हुँदैन,
ल
बोकाहरू छन् यहाँ दुई तिनवटा,
बोका छन् प्रतीक
प्रतीक राहुल उता।
यहाँ यता हेरिदिनु त, तपाईँ के भन्न चाहनुहुन्छ? गङ्गु छेत्री तपाईँलाई कस्तो लाग्यो?
अरे बब्बाल
ए बबाल मात्र हुन्छ, अरू नि भन्नु पर्यो क्या तपाईँले।
अब
के हो तपाईँ हाफ चट्टेमा आउनु भएको छ? गङ्गु छेत्रीलाई के गर्ने विचार छ?
हाफ चट्यामा अलि सजिलो हुन्छ नि त,
के हुन्छ के हुन्छ हाफ चट्टेमा?
सजिलो हुँदो
ए के गर्न सजिलो हुन्छ आखिर? जनता जान्न चाहनुहुन्छ।
गर्न।
गाइज, यो चाहिँ हाम्रो गाउँको ब्युटिफुल, ब्युटिफुल भन्दा नि एकदम ब्युटिफुल नै डाँडो। के डाँडोलाई के भन्छ इङ्ग्लिसमा? के भन्छ इङ्ग्लिसमा डाँडोलाई?
माउन्टेन।
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड।
माउन्टेन भन्दैन के, पहाडलाई भन्छ यार। के रिल? के रिल? हो, नेपालकै ब्युटिफुल हिल भनेर चिनिन्छ। ल गाइज, हेर्न सक्नुहुन्छ तपाईँ यताको भ्यू।